When you need to leave, when it's time. भन्नुको माने चाहिँ जब तपाईँले त्यो ठाउँ छोड्नुपर्ने हुन्छ नि, त्यो आफै त्यो पूर्ण निर्धारित छ, माने त्यो तपाईँको हातमा हुँदैन। कतिवटा कुरा मानिलिनुहोस्, तपाईँ कुनै पनि एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ, त्यहाँ सबै प्रकारका मान्छे हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्, राम्रा मान्छे पनि हुन्छन्। अनि एमसी गर्गर मोटिभेसनल मोडलले चाहिँ के भन्छ, त्यहाँ थ्योरी एक्स र वाइ खाले मान्छे हुन्छन् होइन। तपाईँ आफै सोच्नुहोस् तपाईँ कुन चाहिँ थ्योरीमा पढ्नुहुन्छ। थ्योरी एक्स भनेको चाहिँ जो चाहिँ इन्हेरेन्टली लेजी एन्ड अनमोटिभेटेड होइन, जसलाई चाहिँ जहिले पनि कन्सट्यान्ट सुपरभिजन चाहिन्छ अनि क्यारोट एन्ड स्टिक अप्रोच उसले एप्लाई गर्छ अनि रिवार्ड एन्ड पनिसमेन्ट चाहिँ उसले जहिले पनि पाइरहेको हुन्छ। अनि अर्को चाहिँ थ्योरी why चाहिँ के हो भन्दा उसले चाहिँ जहिले पनि के हुन्छ, काम खोजिरहेको हुन्छ, self motivated and seek responsibility and creative पर्सनहरू हुन्छ अनि जेमा पनि उसले आफ्नो सहभागिता जनाउँछ। माने दुनियाँमा तपाईँ जहाँ पनि जानुहोस् यो दुई प्रकारका व्यक्तिहरू तपाईँले भेटाउनुहुन्छ। तर भन्नुको माने चाहिँ यो हो कि तपाईँले जस्तो सुकै गर्नुहोस्, मानिलिनुहोस् तपाईँले एउटा इन्स्टिट्युट अथवा कुनै पनि अर्गनाइजेसनमा काम गरेपछि तपाईँले सत्कार त्यहाँ पाइरहेको होस्, आधार पाइरहेको होस् होइन, एउटा उच्च पद पाइरहेको होस्, तर जब तपाईँको समय आउँछ तपाईँ त्यहाँबाट जानुपर्ने हुन्छ। मानिलिनुहोस् कसैलाई त्यो अर्गनाइजेसनको हेडले तिरस्कार गरिरहेको हुन्छ, होच्याउने काम गरिरहेको हुन्छन्, अपमान गर्ने काम ह्युमिलिएट गरिरहेको हुन्छन्, तर र पनि उसले त्यो सहन गरेर कोपअप गरेर बसिरहेको हुन्छ। तर जुन दिन उसको समय आउँछ त्यो दिन फेरि उसले निस्किनै पर्ने हुन्छ। त्यही भएर when you need to leave when it's time, माने समय नै सबैभन्दा बलवान कुरा हो। त्यही भएर तपाईँले यो नसोच्नुहोस् कि तपाईँकोमा मात्रै यो कुराहरू घटिरहेको छ। जब समय आउँछ समयले नै तपाईँलाई जवाब दिनेछ।